नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। म मुना दवाडी। नेकपा एमालेका सांसद प्रदीप ज्ञवालीले नागरिकता विधेयक जस्तो संवेदनशील विषयमा जनमत विभाजित गर्ने काम नगर्न सत्ता पक्षलाई चेतावनी दिनुभएको छ। प्रतिनिधि सभा बैठकमा सांसद ज्ञवालीले सो विधेयकमा संसदीय नियमावली अनुसार संशोधन प्रस्ताव राख्न पाउने अधिकार सुनिश्चित गर्न सभामुख अग्निप्रसाद सापकोटाको ध्यान आकर्षण समेत गराउनुभयो। सांसद ज्ञवालीले बहुमतको आधारमा सो विधेयक जबरजस्ती पारित गरेर पठाउने प्रयास गरिएमा त्यसको परिणाम राम्रो नहुने चेतावनी दिनुभयो। सत्तारूढ नेपाली कांग्रेसका सांसद मिनबहादुर विश्वकर्माले राष्ट्रिय सहमतिकै आधारमा सरकारले ल्याएको नागरिकता विधेयकमाथि राजनीति नगर्न प्रमुख प्रतिपक्ष एमालेलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले नागरिकताबाट वञ्चित लाखौं नेपालीलाई नागरिकता दिने उद्देश्यका साथ आएको सो विधेयक पारित गर्ने काममा विलम्ब गर्न आवश्यक नरहेको पनि पटक पटक दोहोर्याउनुभयो। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले नेपालमा विदेशी नागरिकलाई हुलेर नेपालको अस्तित्व समाप्त गर्ने कुरा स्वीकार्य नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले बालुवाटारमा बसेको पाँच दलीय गठबन्धनले गरेको कुरा संविधानभन्दा माथि नहुने भन्दै संविधान अनुसार चल्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले नेपालको नागरिकता गैरकानुनी किसिमको पाइएकाहरूको छानबिन गर्न र नपाउने नेपाली नागरिकलाई नागरिकता दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका नेताहरूले सत्ता गठबन्धनमा सहभागी एवं समसामयिक राजनीतिक विषयमा छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटवार्तामा उहाँहरूबीच सत्ता गठबन्धन सहभागिता, आगामी निर्वाचनमा चुनावी तालमेल लगायत समसामयिक राजनीतिक विषयमा कुराकानी भएको लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले नागरिकता विधेयकमाथि प्रमुख प्रतिपक्ष एमाले राजनीति गरिरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा उहाँले नागरिकताबाट वञ्चित नेपाली नागरिकका सन्तानलाई नागरिकता दिने गरी आएको सो विधेयक संसदबाट पारित गराउन सहयोग गर्न पनि एमालेलाई आग्रह गर्नुभयो। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले नागरिकतालाई सस्तो नबनाउन संसदको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले राष्ट्रपतिले फिर्ता पठाएको नागरिकता विधेयकको पत्र गलत भए च्यातेर देखाउन सत्तारूढ दलका सांसदहरूलाई चुनौती दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग व्यवसायलाई विस्तार गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न उद्योगी व्यवसायीहरूसँग आग्रह गर्नुभएको छ। ललितपुरमा छैटौं अन्तर्राष्ट्रिय महिला व्यापार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग व्यवसायलाई विस्तार गरी आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गर्न आग्रह गर्नुभएको हो। उहाँले महिला उद्यमशीलता प्रवर्धन क्षेत्रलाई थप प्रभावकारी बनाई रचनात्मक भूमिका निर्वाह गर्न जरुरी रहेको बताउनुभयो। सहरी विकास मन्त्रालयका इन्जिनियरिङ सेवा समूहका कर्मचारीहरूले सिंहदरबार स्थित मन्त्रालय अगाडि आन्दोलन गरेका छन्। कर्मचारीहरूले सरकारले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको डोलीडारको नाममा रहेको डोली विभागलाई बस्ती विभाग तथा पूर्वाधार सहजीकरण विभागको नाममा सहरी विकास मन्त्रालयमा ल्याउने र सहरी विभागको कार्यक्षेत्र ओगट्ने गरी निर्णय भएको भन्दै कर्मचारीहरू आन्दोलित बनेका हुन्। आन्दोलनमा संयोजक तथा सहरी विकास मन्त्रालयका सहसचिव एकराज अधिकारीले सरकारले इन्जिनियरहरूको माग तत्काल सुनवाई नगरे देशभरको सहरी विभागको काम ठप्प पार्ने तथा प्राविधिकहरूले सामूहिक राजीनामा दिने चेतावनी दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 542 जना कोरोना भाइरस संक्रमित पुष्टि भएको छ। 4930 जनामा गरिएको परीक्षणका क्रममा 542 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। चीनको उत्तर पश्चिम क्षेत्रमा अचानक आएको अविरल वर्षापछिको बाढी र पहिरोमा कम्तीमा 16 जनाको मृत्यु भएको छ भने दर्जनौं बेपत्ता भएका छन्। छिङहाई प्रान्तको दाटोङ काउन्टीको पहाडी क्षेत्रमा आएको बाढीबाट 6वटा गाउँका 6200 भन्दा बढी मानिस प्रभावित भएको चिनिया सञ्चार माध्यम सीसीटीभीले जनाएको छ। अफगानिस्तानको राजधानी काबुलको एउटा मस्जिदमा शक्तिशाली हमला भएको छ। बुधबार सन्ध्याकालीन प्रार्थनाको समयमा भएको उक्त हमलामा धेरै मानिसहरूको मृत्यु भएको आशंका गरिएको छ। विस्फोटमा धेरै मानिसहरू घाइते भएको जनाइएको छ। विस्फोटमा धेरै हताहती भएको जनाइए पनि प्रहरीले वास्तविक संख्या उल्लेख गरेको छैन। बुधबार सामान्य अङ्कले गिरावट आएको नेप्से परिसूचक बिहिबार वृद्धि भएको छ। आज नेप्से परिसूचक 27.72 अङ्कले बढेर 2068.42 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 220 कम्पनीको 51,01,290 किता सेयर 2 अर्ब 5 करोड 79 लाख 80 हजार रुपियाँ बराबरको कारोबार भएको छ। आइसिसी टी20 वरीयतामा नेपाल एक स्थान तल झर्दै 14औं स्थानमा पुगेको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल एक स्थान तल झरेको हो। वरीयताको पहिलो स्थानमा भारत छ, दोस्रो स्थानमा इङ्ल्यान्ड, तेस्रो स्थानमा पाकिस्तान रहेको छ। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।